राम मादन सर, यहाँ उपस्थित गोली खान तयार साथीहरू, मर्न र मार्न पनि तयार साथीहरू, हामी यो किन गरिरहेका छौँ?
हमटाको काम गर्नुहोस्, हाम्रो पनि तपाईहरुलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईले चाहिँ केबल कार बनाउनुहोस्, हाम्रो तपाईलाई साथ सहयोग छ। तर यो मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईले आँखा गाड्न पाउनुहुन्न। तपाईले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो यो, टाउको शिरसँग जोडिएको डाँडा हो यो। यो केवल तपाईहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन। हो त साथी हो? होइन। त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नु पर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिने छन्, त्यही बन्धक भएर बस्ने छन्, अनि यहाँ हामी रजाई गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन र अर्को तपाईँहरूले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केबल कार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैन भनेर तपाईँहरूले तुरन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईँहरूले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईँहरूलाई लागेको होला, एकचोटि गोली खानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू, सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा आज 1500 भन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएका छन्, हो कि होइन? अब यो 1500 जनतालाई गोली हान्ने यदि तपाईँहरू दुस्साहस, दुष्प्रयास गर्नुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईँहरू जागिर खाँदै हुनुहुन्छ, मन्त्री, प्रधानमन्त्री, तपाईँहरू पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि एउटा निजी कम्पनीको सबै कुरामा स्वामित्वमा जिम्मा नदिनको लागि हामीले यो भूमिका निर्वाह गर्न नपरोस्। यसलाई ठिक बेलामा, ठिक समयमा राज्य सरकार, चन्द्र ढकाल ठेकेदार, अमिर महाजनज्यू लगायत सबैले सहज रूपमा चाहिँ भूमिका गरेर निकास निकालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आज हामीले फेरि पनि भन्छु, यो एउटा सानो फिल्मको कुरा गर्ने हो भने कास्टिङ हामीले देखाएका छौँ। अब फुल फ्लेजको फिल्म देखाउनलाई तपाईँहरूले वातावरण नबनाऊ, त्यसैमा जनताको हित छ, यो देशको हित छ, ताप्लेजुङको हित छ। म यो कुराको विनम्र अनुरोध गरेर सबै सङ्घर्षकारी साथीहरू,
राम मादन सर, यहाँ उपस्थित गोली खान तयार साथीहरू, अश्रु ग्यास खान पनि तयार साथीहरू, मर्न र मार्न पनि तयार साथीहरू, हामी यो किन गरिरहेका छौँ? हाम्रा साथीहरूले बुझ्न जरुरी छ। यो लडाईँ मुकुमलुङ बेच्ने, र मुकुमलुङ संरक्षण गर्नेहरू बीचको द्वन्द्व हो यो। प्रशासनको साथीहरूलाई हामी आग्रह गर्छौं, प्रश्न पनि गर्छौं, तपाई बेच्ने दलालको पक्षमा हो या संरक्षण गर्नेहरूको पक्षमा हो? त्यसो भएको हुनाले यो लडाईँ अहिले जसरी तपाईँ र हामी बसिरहेका छौँ, उभिरहेका छौँ, हामी माथि छौँ। तपाईँले जति अश्रु ग्यास हाने पनि हाम्रो ढुङ्गाको अगाडि केही चलेन। त्यस्तै यो मुद्दामा दलालहरूभन्दा माथि हामी छौँ साथीहरू। हामी यो लडाईँ जित्नेछौँ। यो लडाईँ जित्ने लडाईँ हो। हामी हार्नेवाला छैनौँ। हामी धक्का खान सक्छौँ, गोली खान सक्छौँ, अश्रु ग्यास खान सक्छौँ, तर हार्न सक्दैनौँ, हार्नेवाला छैनौँ साथीहरू। यो आन्दोलन सभ्यताको संरक्षणको लागि, इतिहासको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि, प्रकृतिको संरक्षणको लागि, मुन्दुमी स्थलको संरक्षणको लागि हो। कुनै जाति धर्म कसैको विरोधको आन्दोलन होइन। र हामीले बारम्बार भनिरहेका आएका छौँ, यो लडाईँमा खुङलिङ नगरपालिकाको मेयरको स्थान कहाँ हो? हामीले मेयर भन्ने कि दलाल माफिया चन्द्र ढकालको एजेन्ट भन्ने हो? साथीहरू भन्नुहोस् त, एजेन्ट भन्ने कि मेयर भन्ने? किन एजेन्ट जस्तो फुरफुर गरेको? आफ्नो भूमिलाई बेचेर 80-80 वर्षसम्म एउटा दलाललाई दिएपछि त्यो मेयरको फुरफुर हामीलाई चित्त बुझेको छैन। यो स्टेजबाट हामी प्रश्न भन्न चाहन्छौँ, हामी यस्तै आन्दोलन मेयरको घरमा पुग्न नपरोस्। त्यसैले चुनौतीको साथ भन्न चाहन्छौँ, मेयरको अधिकार छ भन्दैमा सिङ्गो याक्थुङ लिम्बूहरूको, सिङ्गो आदिवासीहरूको आस्था स्थललाई कौडीको भागमा बेच्न पाइन्छ? त्यसो भएको हुनाले यो लडाईँ हाम्रो आफ्नो भूमि रक्षाको लडाईँ हो। र आदरणीय जनसमुदायहरू, हामीले बारम्बार, हामीलाई राम्रो थाहा छ, यो मुकुमलुङमा भाकल गरेर आउने हो। भाकल भनेको त्यो गाह्रो छ, कष्टपूर्ण साथ पुग्ने ठाउँ भनेको हो। सरर सजिलो गरी केबल कारमा जाने ठाउँ बनाउने होइन। भाकल गर्ने ठाउँमा सजिलो गरी कहिले पनि पुगिँदैन। त्यसो भएको हुनाले यो भाकल गर्ने र दुःखको साथ कष्टको साथ पुग्ने ठाउँलाई डेटिङ स्पोट बनाउन पाइँदैन साथीहरू। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले यो लडाईँ आफ्नो अस्तित्वको रक्षाको लागि गर्दैछौँ, पहिचानको रक्षाको लागि गर्दैछौँ। त्यसो भएको हुनाले सबैलाई हामी बारम्बार भन्दै आएका छौँ, यो लडाईँमा मेयर पनि सचेत हुन हामी आग्रह गर्न चाहन्छौँ। र यहाँको सभासदलाई भन्छौँ हामी, यो लडाईँ तिम्रो पद जान सक्छ, तिम्रो अन्तिम विजय हुन सक्छ। त्यसैले योगेश भट्टराईलाई पनि हामी भन्न चाहन्छौँ, तिमीले यो दलाललाई रोक, यो भन्न चाहन्छौँ। र माफिया चन्द्र ढकाललाई पनि हामी भन्न चाहन्छौँ, तिम्रो अन्त्यको सुरुवात यही मुकुमलुङबाट सुरु भइसक्यो। तिम्रो ब्याङ्कको अन्त्यको सुरुवात यहीँबाट भइसक्यो। त्यसो भएको हुनाले हामीलाई तिमीले छुयौ, त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार के केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेका लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन। हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो।
गोली हानि नै सक्नुभयो। अब तपाईँहरूसँग केही बाँकी छैन। हामी त्यो गोलीलाई त्यो उबाट डराउनेवाला छैनौँ हामी। त्यसैले सबैभन्दा पहिला तपाईँको प्रमुखलाई भन्नु पर्यो, काम रोक। काम रोक्ने किन रोक्ने? काम जबसम्म रोकिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन सामान्य आन्दोलन होइन। यो आन्दोलन सिङ्गो लिम्बुवान प्राप्तिको लागि अगाडि बढ्न पर्ने दिन नआओस्। यो आन्दोलनले अहिलेसम्म सुसुप्त रहेको पहिचानको आन्दोलन नयाँ रूपमा अगाडि बढ्नु पर्ने बेला नआओस्। हामीले के भनिरहेका छौँ भने मुकुमलुङमा केबल कार मात्रै बन्द गर हामीले भनिरहेका छौँ। तर यो आगो जस्तै सल्केर पूर्वको प्रत्येक गाउँ गाउँमा पुग्न पर्ने बेला नआओस्, त्यो अवस्था नबनोस्। त्यसको लागि सबैलाई संयम अपनाउन पनि आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो के अरे विरोध प्रदर्शन हामीले के भनेका छौँ थाहा छ? हामीले के भनेका छौँ? हामीले भनेका छौँ मुकुमलुङ बचाउ पदयात्रा हो कि होइन? मुकुमलुङ बचाउ पदयात्रा हुँदा त तपाईँहरूले हामीलाई थाम्न सक्नु भएन। यदि यो डोजरलाई चलाउने, यहाँको सबैलाई हटाउने आन्दोलन ल्याएको दिन के हुन्छ? त्यो दिन आउनु नपरोस्। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो प्रमुखलाई गएर भन्नुहोला, यहाँ तपाईँहरूले घेरेर घेरिसक्नु छैन। आज हामी एकतिरबाट मात्रै आयौँ, चारतिरबाट आएर घेरा हाल्नु दिन नआओस्। त्यसो भएको हुनाले प्रशासनको साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँको मेयर, यहाँको सांसद, दलाल माफिया चन्द्र ढकाल लगायत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन, हाम्रो मुद्दा सम्बोधन होस् भन्न चाहन्छौँ। हामीले शक्ति प्रयोग गरेका छौँ अहिलेसम्म छैन। शक्ति प्रयोग हाम्रो तर्फबाट प्रयोग गर्नुपर्ने दिन नआओस्, त्यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र आजको दिनपछि सम्बन्धित निकायले मुकुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने, मुकुमलुङको आयोजनालाई खारेज गरेन भने हाम्रो आन्दोलन झन् सशक्त ढङ्गले अगाडि आउनेछ। हामी सुत्ने छैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।